अहिले धेरै म खुसी छु होइन, मलाई किनभने जनताले पनि सपोर्ट गरिरहेछ होइन, र मिडियाको साथीहरूले पनि मलाई धेरै सहयोग गरिरहेछ होइन, म धेरै खुसी छु।
जस्तो तपाईँले कुन निर्वाचन चिन्ह प्राप्त गर्नुभयो?
मैले लालटेन छाप प्राप्त गरेँ होइन।
हजुर
म जनतालाई यो निमन्त्रणा गर्दैछु कि एउटा राष्ट्रिय एउटा स्वतन्त्र युवा होइन, कुनै पार्टीमा नलागेको होइन, लालटेन चिन्हमा एकपालि मतदान गरौँ होइन। किन अब हाम्रो नेपाललाई भनेको राष्ट्रिय युवाहरूले नै भविष्य बनाउने हो क्या। जनताहरूलाई म के भन्नु चाहन्छु भने होइन, म जितेर गए पनि होइन, म घुसखोरी हुनु दिन्न होइन, र म भ्रष्टाचार हुनु दिन्न होइन। र एक नम्बर किनभने हाम्रो भनौँ न नेपालमा यस्तो कानुन छ कि निर्मला पन्तलाई बलात्कार गर्नेलाई अहिलेसम्म त्यसलाई दोषी पक्रेको छैन। वीरेन्द्र सरकार मार्दाखेरि अहिलेसम्म वीरेन्द्र सरकारको अहिलेसम्म के भन्छ खुनीलाई पत्ता लगाउनु सकेको छैन। र हाम्रो देशमा जनताको सुरक्षा दिनु सकेको छैन सरकारले, त के गर्नु सक्छ? मलाई धेरै दबाब आइसक्यो होइन, तब पनि म दबाबको डटेर म लडाइँ लड्छु होइन, जसरी पनि म यो विजय गर्छु भनेर मलाई पुरा विश्वास छ। मलाई जनताले पनि धेरै सपोर्ट गरिरहेछ। एउटा प्रदेशको चुनावमा एउटा सभासदले मिनिमम 10 लाख रुपियाँ खर्च गर्छ होइन, 10 लाख खर्च गरिसकेपछि त्यसले जनतासँग के लिन्छ?
हजुर।
मेरो खर्च 1 रुपियाँ पनि छैन। मेरो यात्रा भनेको साइकल र सिटी रिक्सा हो र म खर्च लगानी मेरो के पनि छैन। जे हुन्छ जनताले नै मलाई सहयोग गरिरहेछ।
भनेपछि तपाईँ साइकल र सिटी रिक्सामा अहिले आफ्नो चुनावी अभियानलाई बढाइरहनु भएको छ।
हजुर, म यति भन्नु चाहन्छु कि कोही स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्नुहुन्छ भने यसो खुसीले आउँदा हुन्छ। मेरो मोबाइल नम्बर 9852020379 हो। मलाई कसैको डर छ, किनभने जनताले नै थाहा भइसक्यो होला। किनभने अहिलेसम्म सबै नयाँ पुरानै पुरानै अनुहार भएको मान्छे आएको छ र पुरानो पुरानो अनुहारले अहिलेसम्म कति विकास गर्यो, के गर्यो, त्यो पनि हेर्नु पर्यो। अहिलेसम्म कुनै विकास भएको छ? छैन। कोभिडको बेलामा कोही मान्छे आएर मेरो जनतालाई के भएको छ, कोही आएको छ? छैन। हामी युवाहरू नै आएको छु। म जनतालाई के भन्नु चाहन्छु भने एकपल्ट हामीलाई होइन, एकपल्ट भोट दिएर होइन जिताउनुहोस्। र तपाईँहरूको सबैभन्दा मेरो एक नम्बरमा छ दक्षिण बेल्ट डुबान क्षेत्र होइन, दोस्रो हाम्रो के भन्छ भने बाटोघाटो, शिक्षा होइन, र मिल फ्याक्ट्री, जुट मिल जुन छ विराटनगर जुट मिल भनेको पुरानो जुट मिल हो, हाम्रो मिल्स एरियाको इतिहास, त्यो मिल पनि बेचेर खाइसक्यो होइन। र अर्को हाम्रो दक्षिण बेल्टमा खेलकुदको मैदान पनि छैन, न केही पनि छैन होइन। त्यसको र हाम्रो स्वास्थ्य एउटा जब एउटा बिरामीलाई चेकअप गराउनु हस्पिटल लानु पऱ्यो भने सोर्स चाहिन्छ, गरिब मान्छेसँग कहाँदेखि सोर्स चाहिन्छ? एउटा नेताले के गरेको छ देशको लागि? अहिले नै जुन आएको छ पार्टीबाट फलानु पार्टी त्यो पार्टी, के गरेको छ तिनीहरूले? एकपल्ट जनतालाई म यति भन्छु, जो पुरानो अनुहार भएको मान्छे जो आइरहेछ त्यसलाई एकपल्ट सोध्नु, तपाईँले के विकास गर्नुभयो? यति 5 वर्ष भयो, यतिचोटि उठेर जानुभयो, के विकास गर्नुभयो? एकपल्ट त्यति सोध्नु। किन मैले भन्दिनँ मलाई नै भोट दिनु। स्वतन्त्र उम्मेदवार जो राम्रो व्यक्ति, जसले राम्रो गर्छ काम, त्यसलाई दिने हो। किनभने पैसाको खेल हो, पैसामा नबिक्नु। जसले पैसा दिन्छ त्यसलाई भोट कहिले नदिनु, किनभने तपाईँको भविष्य चौपट छ। किनभने नेताहरूले देशै नेपालै बेचेर खाइसक्यो। हाम्रो देशमा के छैन? जडीबुटी छैन कि पेट्रोल छैन कि ग्यास छैन कि के छैन?
हस्, धन्यवाद मिठो संवादका लागि।
धन्यवाद हजुर।